एमसीसीले सरकारलाई लिखित रूपमा सूचित गरिएको संयुक्त अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने ध्याय बमोजिमको प्रयोजनका लागि एमसीसी उपयोग नगरिएको सरकारले सुनिश्चित गर्दछ भनेपछि अमेरिकाको कानुन र अमेरिकाको नीति एमसीसीमा उल्लङ्घन गरिएको छैन भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ र तपाईले त्यो नीति र कानुन लाग्नुपर्छ भन्दै सुनिश्चित गरिएको संयुक्त अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने ध्याय बमोजिमको प्रयोजनको लागि एमसीसी प्रयोग गरिने छैन भनेपछि कमा नै भन्यो सेना, प्रहरी, राष्ट्रिय सुरक्षा वा अन्य अर्ध सैन्य सङ्गठन वा इकाइको प्रशिक्षण वा सहयोग। अहिले तपाईले भनेको कुरा सत्य हो भनेदेखि एमसीसीको विरुद्धमा त शक्ति त बाहिर प्रदर्शन भएछ नि त। त्यो प्रदर्शन बाहिर भयो भने यो दफा 2(7 संयुक्त राज्य अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्दिन भन्ने प्रतिबद्धता तपाईले एमसीसीमा सही गरे होइन, दफा 2(7। र यो कुरा यो प्रतिनिधि सभामा बसेका मान्छेहरूले पढाएका छैनन्, हेरेका छैनन्, यो त सार्वजनिक कुरा छ नि। यसैले गर्दाखेरि अझ त्यसो भन्दै सेना, प्रहरी, राष्ट्रिय सुरक्षा वा अन्य अर्ध सैन्य सङ्गठन वा इकाइको प्रशिक्षण र सहयोग भन्दै अमेरिकाको रोजगारीमा सार्वभौम क्षति पुर्याउन सक्ने वा संयुक्त राज्यको उत्पादनमा क्षति पुर्याउन सक्ने, यहाँ भएको काम कारबाहीले अमेरिकाको उत्पादनमा क्षति पुग्न सक्ने, यहाँ भएको काम कारबाहीले अमेरिकाको सुरक्षा, अमेरिकाको कानुन वा सुरक्षा नीतिको उल्लङ्घन भएको कुरा हुन सक्ने। र अहिले यो जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनको यो जे विवाद आइरहेको छ, यो मिलेनियम च्यालेन्ज कर्पोरेसनवाला कुरामा अहिले मैले हेर्दै थिएँ, यसको प्रस्तावनामै के लेखिएको रहेछ भनेदेखि मुलुकको आर्थिक समृद्धि सरकारले नागरिक समाजसँग परामर्श गरेर यो काम कार्यवाही गर्नुपर्छ। अब सरकारले नागरिक समाज समक्ष परामर्श त गरेन गरेन, आर्थिक समृद्धिको कुरा तपाईले जहाँसम्म गर्नुभएको छ यो चाहिँ 45 करोड 95 लाख डलरको लागि चाहिँ नेपालको सुशासनको बारेमा हामी चाहिँ ध्यान दिन्छौँ भन्ने कुरा प्रस्तावनामा लेखे। नेपालको सुशासनको लागि अब अमेरिकाले हेर्ने भयो यसको प्रस्तावनामा लेखिएको कुरा। र यसको धारा 1(2) ख मा के लेख्यो भने रणनीतिक सडक सञ्जालमा सडकको गुणस्तर भने अब यहाँनिर सडक बनाउने कुरा पनि चाहिँ अमेरिकाको स्ट्राटेजीमा रहने भयो। नेपालको सरकारले त्यसमा छानबिन आदि इत्यादि केही गर्न नसक्ने र त्यो परियोजना अन्तर्गत भएका काम कार्यवाही अन्तर्गत कुनै उत्खनन अथवा कुनै बौद्धिक सामग्री अथवा कुनै भौतिक रासायनिक चिजवस्तुको प्राप्ति, ती सम्पूर्ण कुरामा नेपालको हक अधिकार नरहने भनेपछि अब यो एमसीसी नहुँदा नेपाललाई के हुन्छ? एमसीसी नभए पनि नेपाल चलेको थियो, बीआरआई नहुँदाखेरि नेपाललाई के हुन्छ? किनभने एमसीसी पनि अमेरिकाको आफ्नो दक्षिण एसिया सैन्य रणनीति अन्तर्गतको पाटो हो भनेर अमेरिकी राजदूतहरू ऱ्यान्डी बेरीहरू भनिराख्नु भएको छ। होइन, बीआरआई भनेको पनि यो दक्षिण एसियाका राष्ट्रहरूलाई बेल्ट एन्ड रोड इनिसिएटिभद्वारा घेर्ने, पश्चिमा शक्ति प्रजातान्त्रिक शक्तिलाई परास्त गर्ने भनेर भनेको छ भने यो दुईटै रणनीतिमा हामी प्रवेश किन गर्नुपर्ने?
घेर्ने एउटा
अनि रणनीतिमा प्रवेश गर्ने को भनेदेखि तपाईँ हामीले मत दिएर पठाएको सरकार, हामीले यो सरकारलाई मुलुकलाई विदेशी शक्तिको उत्तरी पश्चिमी र दक्षिणी शक्तिको युद्ध मैदान बनाऊ भनेर हामीले तपाईँलाई यो अहिलेको राजनीतिक प्रणाली परिवर्तनमा साथ दिएका हौँ। र तर नेपालको आर्थिक हित, समुन्नति, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता भने अहिले सबै भारतले सीमा मिचेको कुरा गर्छन्। अब हाम्रो हुम्ला जिल्लाको लोलुङजोङ भन्ने एरियामा सम्पूर्ण चाइनिजहरूले आफ्नो निर्माण गरिराखेका छन् भने यसका लागि यो परिवर्तन हो। गर्दा गर्दै राजनीतिक परिवर्तनको नाउँमा देशको राष्ट्रिय अखण्डता खण्डित हुँदैछ। अनि त्यसैले गर्दाखेरि संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालवाला कुराको आवाज उठ्न लागेको र यो वाञ्छनीय कुरा हो।
भन्ने कुरा चाहिँ हामीले महसुस गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हिन्दू राष्ट्र राज संस्थाको कुराकानी गरिरहँदाखेरि यो एजेन्डाको विषयमा विशेष गरी देशैभरि बृहत रूपमा छलफल पनि भइरहेको छ। तर अब यो हिन्दू राष्ट्र पनि फेरि कुन ढङ्गबाट आउने, कसरी आउने, कसले ल्याइदिने, यो जो तेस्रो जनआन्दोलनको कुरा पनि गरिरहेको छ, यो चाहिँ के हो भन्ने कुरा नि।
हो, त्यसैले हामीले भर्खर अथवा मैले भर्खरै निवेदन गरेँ, तपाईँले 12 बुँदे समझदारी दिल्लीमा गर्नुभयो होला, बुद्धि ज्ञान कागजपत्र आदि इत्यादि सबै त्यताबाट लिएर आउनुभयो होला। तर के हो भने सडकमा नेपाली जनताले नै प्रतिकार गरे नि। र फेरि नेपाली जनताको बारेमा कुरा गर्दाखेरि मलाई लाग्छ राजा वीरेन्द्रको वंश विनाश भएपछि संयोगले ज्ञानेन्द्र वीरविक्रम शाहदेव राजा भए होलान्, तर ज्ञानेन्द्र राजा भएर त नहुने 2, 4, 5, 7 वर्ष राजा भए र न नेपाली जनतालाई कुनै गुण लगाए, न उनी चाहिँ राज्य सत्तामा बसेको कारणले न कसैलाई कत्लेआम गरे, मारे, हत्या गरे, लुट गरे, दुइटै कुरा गरेका थिएन नि। तर जब राजा ज्ञानेन्द्र भए नेपाली जनता फुल लिएर लाइनमा लागे, राजा बाहिर निस्किँदैछन् कतै जाँदैछन् भनेपछि तिनै जनता। जब 2065 जेठ 15 गते मध्यरातमा हामीले त गणतन्त्र कार्यान्वयन गऱ्यौँ भनेर कृष्ण सिटौला मार्काका मान्छेहरूले जे जे भने, फेरि राजा बाहिर निस्किँदा जनता ढोङ्गा हान्नलाई तयार भए। भन्नुको अर्थ के गरेको थियो र फुल लिनुभयो, के गरेको थिएन र ढुङ्गा हाने भनेको। अब फेरि अहिले गणतन्त्र आयो भन्छन्, राजा ज्ञानेन्द्र बाहिर निस्क्यो भने लाइनमा लागेर 3 घन्टा फुल लिएर बस्छन्, अनि 3 घन्टा फुल लिएर राजालाई स्वागत गर्छन्। भोट हाल्नु पर्यो भनेदेखि गणतन्त्रवादीलाई भोट हाल्छन्। नेपाली जनताको कुरा गरे नि।
हजुर हजुर,
यस कारणले गर्दाखेरि तर अब यो पात्र, यो प्रणाली र यो प्रवृत्ति नहुने रहेछ भन्ने कुरा नेपाली
लगभग यो कुरा त नेपालमा गणतन्त्र आएको 14 वर्ष पुरा भइसकेको छ। यो 14 वर्षको अन्तरालमा गणतन्त्रले के गर्यो, यो गणतन्त्रले देशलाई कहाँसम्म पुर्यायो र अहिले हामी कुन जोखिममा छौँ भन्ने कुरा जगजाहेर नै छ। राज संस्थाको कुरा, हिन्दू राष्ट्रको कुरा एक ढङ्गले छलफल भइरहेको छ, तर विशेष गरी अहिले खास गरी नेपालका राजनीतिक दलहरू फँसेको, चङ्गुलमा फँसेको विषय भने त बीआरआई र आइपिएस।
अहिले
एक थरीका नेता राजनीतिक दलहरू आइपिएसको पक्षमा छन्, अर्का थरीका नेता र राजनीतिक दलहरू बीआरआईको पक्षमा छन्। अब यो चक्रव्यूहबाट चाहिँ कसरी निस्किन्छ, के हुन्छ यो?
यो चङ्गुलमा फसेको होइन। चङ्गुलमा फसेको भन्ने कुरा हुँदा चाहिँ नजानेर तल र माथि गर्दाखेरि उसमा यो जाना जान तपाईँले दिल्लीमा 12 बुँदे समझदारी गर्दा जसरी राजा वीरेन्द्रको टाइमदेखि अथवा तिब्बतको कुरामा अथवा यहाँनिर अहिले पनि टिबेटियनहरू बसिराखेका होलान्, त्यतिखेर खम्पा विद्रोहको समयमा पनि राज संस्थाले ब्यालेन्स गरेको थियो। र त्यसै गरेर साँच्ची भन्ने हो भने त ब्रिटिस साम्राज्यले चीनमा आक्रमण गर्ने अथवा जाने कुरालाई गर्दाखेरि त नेपालको राज संस्थाले मकवानपुर गढीदेखि नै, सिन्धुली गढीदेखि नै त्यो विदेशी सैन्यलाई रोकेको थियो र चीनको सुरक्षा पनि बचाएको थियो। त्यो त राज संस्था थियो नि, त्यो कसैको पक्ष। र अहिले तपाईँले भन्नुहुन्छ नि चङ्गुलमा बसेको, तपाईँ चीनको गुणगान गाएर अथवा खाएर लाएर मत माग्ने, अनि तपाईँ सर्वहाराको अधिनायकवादी हुँ, म कम्युनिस्ट हुँ भनेर आफू भन्ने, अनि अर्बौँको सम्पत्ति जोडेर बस्ने, अनि त्यसै गरेर तपाईँ होइन म त ठुलो प्रजातन्त्रवादी हुँ भन्ने, अनि नेपालको विमान अपहरण गर्ने, अनि त्यहाँबाट नागरिकता रोटी र बेटी भनेर मुलुकको राष्ट्रियताको खिलाफ काम कार्यवाही गर्ने। हिजो भर्खरै हामीले धेरैचोटि कुरा गरिसकेका छौँ, यो केपी शर्मा ओलीले वैशाख 27 गते विश्वासको मत लिँदाखेरि सुब्रमण्यम स्वामी भन्ने मान्छेहरूले त ट्विट गरे प्रचण्डलाई सहयोग नगर्नु, केपी शर्मालाई सहयोग गर्नु भनेर। अनि अहिले भर्खरै फेरि अस्ति असार 28 गते सर्वोच्च अदालतले फैसला गर्यो, होइन अब त शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु, अरूलाई त मान्छे नगर्नु भनेर फेरि अर्कोतिरबाट के आयो भन्ने कुरा आयो। यी सब कुराले गर्दाखेरि नेपाल राष्ट्रको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताका लागि कसले काम गरेको रहेछ? म तपाईँलाई यो सधैँभरि मैले भन्ने गर्छु, उनीहरूले बनाएको संविधानको धारा 5 म तपाईँलाई एकचोटि पढेर निवेदन गरौँ। राष्ट्रिय हित, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। राष्ट्रहित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुन्छ। अहिले यो सत्तामा बसेका, प्रतिनिधि सभामा बसेका, राष्ट्रिय सभामा बसेका, राष्ट्रपति भएकाले यो राष्ट्रिय स्वाभिमानको काम गरेका छन्, यी सबै जेल जाने योग्य छन्। तपाईँले बनाएको संविधानको धारा 5 को उपधारा 2 भन्दैछु। हामी अहिले यति राष्ट्रियताका कुरा बीआरआईमा पनि फस्यो, चङ्गुलमा फस्यो, एमसीसीमा पनि फस्यो, कसले गरेको? यो राष्ट्रघात गर्ने को हो त? नेपाली जनता हो। नेपाली जनताले तपाईँलाई यही काम गर्न पठाएको थियो भनेदेखि अब सत्तामा बसेका मान्छेहरूले राष्ट्रघातको कुरा गरेका छन्, अनि कसले कारबाही गर्ने? यसै कारण जनताले, तपाईँले भन्नुभए अनुसार जनताले तेस्रो जनआन्दोलन आफ्नै नेता, नीति, नेतृत्वको क्षमतामा गर्नुपर्छ। कसले ल्याइदेला, कसले गर्देला? तपाईँको देशको राष्ट्रियता बचाइदिनका लागि छिमेकीबाट रामप्रसाद श्यामप्रसाद आउनुपर्ने अथवा एबिसिडी आउनुपर्ने कि उत्तरबाट कि दक्षिणबाट, कि नेपाली जनता, यो संविधान त नेपाली जनता पनि पढ्छन् होला नि, पढ्या होला नि, यिनीहरूले बनाएको र यिनीहरूले बीआरआई र एमसीसी गरेर देशको राष्ट्रियतामाथि घात गर्ने काम गरेका छन् भने नेपाली जनता सडकमा उठ्नु परेन? संवैधानिक राज संस्था, अखण्ड नेपाल, हिन्दू राष्ट्र चाहिएन? यस कारणले गर्दाखेरि अहिले तेस्रो जनआन्दोलनको जे कुरा भएको छ, मैले अघि पनि भने, नेपाली जनताको सम्प्रभु सत्ता र राष्ट्रिय एकता। नेपाली जनताले ढुङ्गा हानेर हिजोको राज्य व्यवस्थालाई फाल्नुभयो भने अहिले तिम्रो राज्य व्यवस्थालाई ढुङ्गाले हानेर फाल्नु हुँदैन। हुँदैन भन्नका लागि तिमीले एउटा काम चाहिँ के गर्यौ? यो संविधान बनेपछि 17,000 मान्छे मारेर तिमीले ल्याएको संविधान बनेपछि 2074 मङ्सिर 10 र 20 गते जब प्रतिनिधि सभाको चुनाव भयो तब न संविधान कार्यान्वयन सुरु भयो। त्यो कार्यान्वयन सुरु हुँदा त 2/3 मत दिए नि त तपाईँलाई त, चाहे तपाईँ काङ्ग्रेस हुनुहोस्, कम्युनिस्ट हुनुहोस्, जे हुनुहोस्, नेपाली जनताले तपाईँले 3 वर्ष चलाउनु भयो। अहिलेको सरकार प्रतिनिधि सभा भनेको त नेपाली जनताको प्रतिनिधि सभा होइन नि, विघटन भएकोलाई श्री पाँचहरूले राखिदिएको। नेपाली जनताको अभिमत छ यो सरकारलाई। यस कारणले गर्दा जनता सडकमा आउनुको विकल्प छैन।
अब अहिले विभिन्न सङ्केतहरू हेर्दाखेरि चाहिँ एमसीसी जसरी अगाडि बढिरहेको अवस्था छ, एमसीसीको कारणले गर्दाखेरि भोलि देशमा राजनीतिक अथवा चाहिँ कूटनीतिक विभिन्न प्रकारको समस्याहरू आउन सक्छ, एक प्रकारको सङ्कट उत्पन्न हुन सक्छ र यी राजनीतिक दलहरूको कारणले गर्दाखेरि अहिले देश जुन अस्थिरताको बाटोमा गइरहेको छ, यो कुरालाई नेपाली सेनाले निकै मध्यनजरका साथ हेरेको छ र कतिपय कुरामा चाहिँ समाचारहरूमा के पनि आएको छ भने केही जिल्लाहरूमा, केही ठाउँहरूमा नेपाली सेना सडकमा निस्किए भन्ने पनि कुरा आएको छ। यी विषय, यी गतिविधिलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब म मेरो पूर्ण जानकारीमा नरहेको र यो संवेदनशील विषय हुँदा यसमा म प्रवेश गर्न चाहन्न, तर म तपाईँलाई यो एमसीसीको दफा 2 को 7 को व्यवस्थालाई चाहिँ एकचोटि निवेदन गर्ने अनुमति चाहन्छु। तपाईँले विदेशी सेना शक्ति देशभित्र भित्र्याउन लाग्ने अन्तिम कसरतमा हुनुहुन्छ भन्ने कुरा म तपाईँलाई एमसीसीको दफा 2(7 निवेदन गर्दैछु। वित्तीय व्यवस्था उपयोगको सीमा भनेर यसले यो 2(7 मा के भन्यो भने एमसीसीले सरकारलाई लिखित रूपमा सूचित गरिएको संयुक्त अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने देहाय बमोजिमको प्रयोजनका लागि एमसीसी उपयोग नगरिएको सरकारले सुनिश्चित गर्दछ भनेपछि अमेरिकाको कानुन र अमेरिकाको नीति एमसीसीमा उल्लङ्घन गरिएको छैन भन्ने कुराको ग्यारेन्टी गर्नुपर्छ र तपाईँले त्यो नीति र कानुन लाग्नुपर्छ भन्दै सुनिश्चित गरिएको संयुक्त अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्न सक्ने ध्याय बमोजिमको प्रयोजनको लागि एमसीसी प्रयोग गरिने छैन भनेपछि कमा नै भन्यो सेना, प्रहरी, राष्ट्रिय सुरक्षा वा अन्य अर्ध सैन्य सङ्गठन वा इकाइको प्रशिक्षण वा सहयोग। अहिले तपाईँले भनेको कुरा सत्य हो भनेदेखि एमसिसीको विरुद्धमा त शक्ति त बाहिर प्रदर्शन भएछ नि त। त्यो प्रदर्शन बाहिर भयो भने यो दफा 2(7 संयुक्त राज्य अमेरिकाको कानुन वा नीति उल्लङ्घन गर्दिन भन्ने प्रतिबद्धता तपाईँले एमसिसीमा सहयोग गरे होइन, दफा 2(7। र यो कुरा यो प्रतिनिधि सभामा बसेका मान्छेहरूले पढाएका छैनन्, हेरेका छैनन्, यो त सार्वजनिक कुरा छ नि। यसैले गर्दाखेरि अझ त्यसो भन्दै सेना, प्रहरी, राष्ट्रिय सुरक्षा वा अन्य अर्ध सैन्य सङ्गठन वा इकाइको प्रशिक्षण र सहयोग भन्दै अमेरिकाको रोजगारीमा सार्वभौम क्षति पुर्याउन सक्ने वा संयुक्त राज्यको उत्पादनमा क्षति पुर्याउन सक्ने, यहाँ भएको काम कारबाहीले अमेरिकाको उत्पादनमा क्षति पुग्न सक्ने, यहाँ भएको काम कारबाहीले अमेरिकाको सुरक्षा, अमेरिकाको कानुन वा सुरक्षा नीतिको उल्लङ्घन भएको कुरा हुन सक्ने भनेपछि के बनाउनु भएको छ? यसै कारण यो सरकार नेपाली जनताको सरकार होइन भने के मैले।